नमस्ते, म स्वतन्त्र पत्रकार टिआर सुमन। शहीद सप्ताह सुरु भएको छ। शहीद सप्ताह सुरु हुँदै गर्दा रोल्पाको आवाज दाङ हुँदै शहीद मनखर्क फाउन्डेसनको प्रथम वार्षिक उत्सव भर्खरै सम्पन्न भएको छ। सम्पन्न हुँदै गर्दा नेकपा माओवादी केन्द्रीय सदस्य यस कार्यक्रमको प्रमुख अतिथि हुँदै गर्दा मनखर्क फाउन्डेसनका अध्यक्ष अमर पुन र कोषाध्यक्ष मनिषा पुन मसँग सँगै हुनुहुन्छ। म केन्द्रीय सदस्यसँगै जाने मै तपाईँको परिचय दिनु।
म भीमकुमारी बुढा मगर, निशाना, मेरो युद्धको बेला राखिएको नाम निशाना, यो धेरै प्यारो लाग्छ। मेरो घर घोराही उपमहानगरपालिका 14 नम्बर वडामा पर्दछ। म पहिले रोल्पामा जन्मेको, वर्ग सङ्घर्ष पनि रोल्पाबाटै गरेको।
अमर सरसँग आएँ म। शहीद मनखर्क फाउन्डेसन के हो त?
शहीद मनखर्क फाउन्डेसन छोटोमा भन्दा शहीदहरूको विभिन्न कालखण्डमा शहीद हुनुभएका, जुन क्रान्तिकारी आन्दोलनमा शहीद हुनुभएका र सबै शहीद परिवारहरूको सम्मानसहित शहीद गुमाएकोमा गर्व गर्न लायक बनाउने, इतिहासको संरक्षण गर्ने, इतिहासलाई जीवित राख्ने एउटा मात्रै उद्देश्य।
यो कार्यक्रम घोराहीमै आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ के हो?
हामीले गत वर्ष हाम्रो जेठाजुहरू शहीद जुन ठाउँमा हुनुभएको थियो त्यही ठाउँमा नै हामीले उद्घाटन गरेका थियौँ। यो वर्ष हामीहरूलाई अहिले यहाँ जुन यो भवनलाई हामीले सङ्ग्रहालय बनाउने एउटा आयोजना गरेका थियौँ। यही अन्तर्गत नै हामीहरूले हाम्रो परिवार पनि केही परिवार यतै घोराहीमै भएको हुनाले हामीले यो पहिलो वार्षिक उत्सव यहीँ घोराहीमै मनाउने र सबै पार्टी कमिटी सँग समन्वय गरेर हामीले त्यसैले यहाँ नै गर्ने आयोजना गरेका थियौँ।
यो शहीद सप्ताह के हो र यसले चाहिँ वास्तविक सन्देश के प्रवाह गर्न खोजेको छ?
यो जनयुद्ध थालनी भइसकेपछि हामीले यो 14 गतेदेखि 21 गतेलाई शहीद सप्ताह भनेर शहीद हुने जुन श्रृङ्खला बढ्दै गयो र शहीद परिवारहरूलाई बोलाउने र सम्बोधन गर्ने, सम्मानित गर्ने हामीले त्यो परम्पराको सुरुवात गरेका थियौँ जनयुद्धको बेला र अहिले पनि त्यो निरन्तर हामीले कायम गरिराखेका छौँ। हाम्रो मूल उद्देश्य भनेको जुन यो देशमा गणतन्त्र स्थापना गर्न, यो देशमा न्याय र स्वतन्त्रताको लागि उहाँहरूले परिवर्तनको लागि आफ्नो ज्यानको बाजी राखेर आन्दोलनमा, युद्धमा लड्नुभयो र आफ्नो ज्यानको आहुति दिनुभयो। उहाँहरूलाई राष्ट्रका हरेक चेतना भएका मान्छेहरूले सम्झिराख्नुपर्छ र उहाँहरूलाई सधैँ सधैँ सम्मान गरिराख्नुपर्छ। उहाँहरू न कि उहाँहरूको बलिदानले नै आज म यो स्थानमा बोल्न पाएको छु, आज यो स्थानमा आएको छु। त्यस कारणले शहीदहरूलाई हामी जहिले पनि सम्मान गर्नुपर्छ र शहीदहरूले देखाएको बाटोमा उहाँहरूको सपना पुरा गर्नको लागि निरन्तर हामी खटिराख्नुपर्छ। उहाँहरूको सपना यही गणतन्त्र मात्रै होइन, अझै अगाडि दुनियाँले, राष्ट्रले, राष्ट्रमा बस्ने हरेक मान्छेहरूले मुक्ति पाएको, सबैको अवस्था बदलिएको, त्यो व्यवस्था अवस्था सबै परिवर्तन भएको दिन आएपछि मात्रै उहाँहरूको सपना साकार हुने भएको हुनाले उहाँहरूलाई सम्मान गर्दै हामी निरन्तर क्रान्तिमा, निरन्तर परिवर्तन र आन्दोलनमा लागिराख्ने प्रण गर्न चाहन्छु।
दर्शकहरू, यति बेला शहीद सप्ताह सुरु हुँदै गर्दा गत वर्ष हामीहरू रोल्पा पुगेका थियौँ। रोल्पाबाट शहीद सप्ताहको सुरु हुँदै गर्दा शहीद सप्ताहको अन्त्य भने गोर्खाबाट भएको थियो। जनयुद्धको पहिलो गोली चलेको ठाउँ रोल्पाबाट सुरु हुँदै गर्दा जनयुद्धको पहिलो शहीद गोर्खाबाट गत वर्षको मिसन सम्पन्न हुँदै गर्दा यस वर्षको मिसन दाङबाट सुरु भएको छ। यो शहीद मनखर्क फाउन्डेसनले एक वर्षमा के प्रगति गर्यो?
शहीद मनखर्क फाउन्डेसनले एक वर्षको प्रगति, सबैभन्दा ठुलो प्रगति त हामीले शहीद मनखर्क फाउन्डेसनलाई स्थापना गर्न सफल भयौँ।
र एक वर्षभित्रमा नै हामीले शहीद मनखर्क फाउन्डेसनकै मातहतमा रहने गरेर अहिले जुन हामीले कार्यक्रम गरिरहेका छौँ, यो सङ्ग्रहालय भवन निर्माण गरेका छौँ। र शहीदको कथा यात्रालाई अगाडि बढाउँदै गर्दा हामी पहिलो यात्रा रोल्पा, दोस्रो यात्रा गोर्खा र तेस्रो यात्रा हामीले अर्घाखाँची चालेका छौँ। र अब हाम्रो छिटै चौथो यात्रा पनि सुरु हुनेछ। र पोहोरको साल शहीद सप्ताह जनयुद्धको पहिलो शहीद दिलबहादुर रम्तेल को शहादत भएको दिन सुरु गरेका थियौँ भने शहादत भएको दिनदेखि सुकानी काण्डका 21 गते सुकानी काण्डका शहीदहरूलाई सम्झिँदै हामी समापनको दिन गोर्खा गएका थियौँ भने अहिले हाम्रो अन्तिम दिन सुकानी हत्याकाण्डको अन्तिम दिन 21 गते शहीद सप्ताहको अन्तिम दिन हाम्रो समापन कार्यक्रम अर्घाखाँचीमा हुनेछ, अर्घाखाँचीको मैदानमा हुनेछ।
खास गरेर यो दाङमा बस्दै गर्दा, दाङसँग जोडिँदै गर्दा, पार्टी कमिटीसँग कुराकानी गर्दै गर्दा, शहीदहरूको विषयवस्तुलाई जोड्दै गर्दा, जसरी यो कार्यक्रममा सहभागी भएका शहीदहरूको भावना बुझ्दै गर्दा शहीदको सम्मान भएको छ अथवा भएको छैन, तपाईँलाई कस्तो लाग्छ?
शहीदको सम्मान भएको छ नै भन्नुपर्छ, भएको पनि छ। र अब यदा कदा हामीहरू रोल्पा रुकुमबाट चारै तर्फबाट दाङमा बसोबास गर्दाखेरि अब कसै शहीदहरू यहाँ बस्छन्, बसोबास गर्छन् भन्ने थाहा पनि नभएको हुनाले पनि अब त्यो केही कुरामा टुटी कमजोरी भएकै होला पार्टीको तर्फबाट पनि। अनि अब जुन हामीले शहीदलाई सम्मान हुनुपर्छ भनेर मात्रै पनि हुँदैन, हामी शहीद परिवार पनि हामी जागरुक भएर हामीले पनि केही गर्नुपर्छ, हामीबाट नै सुरु गर्नुपर्छ। कसैले त्यो कुराहरू शहीदको सपना साकार पार्न भन्नको लागि त्यत्तिकै अरूले साकार पार्ने कुरा पनि हुँदैन। हामी शहीद परिवारबाट नै अघि बढ्दै र त्यसमा पार्टीले पनि साथ सहयोग दिँदै जानुहुनेछ। र केही हदमा अब शहीदका समस्याहरू समाधान भएका छन् र केहीहरू अब हुन बाँकी पनि होलान्, केही ठाउँमा पुग्न नसकेर पनि नभएको होला।
तपाईँ केन्द्रीय सदस्य, पार्टी भन्दै गर्दा तपाईँ हो। तपाईँ केन्द्रीय सदस्य, भोलि बिहान तपाईँ केन्द्रीय अध्यक्ष बन्ने हो अथवा अरू के के बन्ने हो, अथवा पार्टीका केन्द्रीयहरू कोही नरहँदै गर्दा तपाईँ पार्टीको केन्द्रीय भएर केन्द्रीय कमान पनि सम्हाल्ने हो। शहीदहरूको मोल मर्म भावना समेट्दै गर्दा वास्तविक शहीदहरू कुनै एउटा पार्टीसँग आन्दोलन गर्दै गर्दा कतै आउँछन् नि बाहिर आउने विभिन्न प्रकारका आरोपहरू छन्, जस्तै एउटा पार्टी एउटा आफ्ना पार्टीका लागि काम गर्ने व्यक्तिहरू राष्ट्रिय शहीद कसरी हुन सक्छन् भन्ने प्रकारका तर्कहरू पनि आएका छन् र विभिन्न तरिकाका वितृष्णाकारी कुराहरू पनि आएका छन्। तपाईँ केन्द्रीय सदस्य भएकै कारणले केन्द्रमा यसबारेमा कुनै चर्चा चल्छ?
यहाँले भनेको कुरा अत्यन्तै महत्त्वपूर्ण र सिरियस कुरा छ। जुन नेपाल कम्युनिस्ट पार्टी माओवादी हाम्रो पार्टीले गर्न खोजेको यहाँहरूलाई थाहा छ, आमूल परिवर्तन नै हो। यो देशका बहुसङ्ख्यक श्रमजीवी जनसमुदाय उत्पीडित वर्गहरूको पूर्ण मुक्ति गर्न खोजेकै हो। त्यसकै कारणले नै शहीदहरू यति धेरै जन्मायो यो पार्टीले। जब पार्टी शान्ति प्रक्रियाबाट राज्य सत्ता सरकारमा जाँदै गर्दाखेरि पार्टी टुटफुट भयो, पार्टी अरू संसदीय दलहरूसँग मिसिँदै सरकार चलाउँदै जाँदाखेरि पार्टी कतै बिग्रिएको जस्तो, शहीदहरूलाई भुलेको जस्तो त्यस्तो त्यस्तो खालको व्यवहार देखिँदै गएकै हो। र हाम्रा शहीद परिवारहरूको समस्याहरू धेरैभन्दा धेरै समस्याहरू बढ्दै गएकै हुन्। र हामी यति बेला सबैतिर अध्ययन गर्दाखेरि हाम्रा शहीदका छोराछोरीहरू आफन्तहरू चप्पल पनि नपाएर, कपडा फेर्ने कपडा पनि नपाएर त्यस्तो विवश भएको पनि मेरै आँखाले देखिराखेको छ। र धेरै शहीद परिवारको स्थिति त्यस्तो छ भने कतिपय शहीद परिवारलाई सम्बोधनको नाउँमा कतिपय शहीद परिवार एक आठ शहीद परिवारलाई फेरि अवसरै अवसर जस्तो पनि छ। त्यस्तो खालको यो विभेदलाई हामीले अन्त्य गर्नै पर्छ र त्यसको लागि अहिले हाम्रो अध्यक्ष कामरेडले भन्नुभएको छ, हामी संसदमा गइसकेपछि अलिअलि धुलो मैलो त्यहाँको हामीलाई पनि सर्यो, हामी टकटकाउँदै अब जनतातिर फर्किन्छौँ, शहीद परिवारतिर फर्किन्छौँ, सबैतिर फर्किन्छौँ भनेर अहिले पुनः सरकारबाट हटेर अहिले अभियानमा दौडिराख्नु भएको छ। यहाँलाई थाहा छ, तराई मधेस जागरण अभियान भन्दै पुरै जनमाहौल यता आकर्षित भइराखेको छ। र मेरो चाहना पनि के हो भनेपछि कतै पनि विभेद नहोस्, हाम्रो शहीद परिवारहरूलाई शहीदलाई सम्मान गर्ने कुरामा समानतामा कसरी ल्याउने भन्नेमा म चिन्तित छु। र मलाई के लाग्छ भने पार्टीले लिइराखेको सुशासनको नारा, सामाजिक न्यायको नारा, त्यसो आर्थिक समृद्धिको नारा छ। यो पहिले शहीद जुन परिवर्तनको निम्ति जीवन दिएको शहीद परिवार, घाइते अपाङ्गहरू, बेपत्ता परिवारबाट यो जुन नारा दिएको छ त्यो त्यहाँबाट पहिले सुरुवात हुनुपर्छ भन्ने मलाई लाग्छ। आर्थिक समृद्धिको कुरा हामीले गरिराखेका छौँ, हाम्रा शहीद परिवार, शहीदका छोराछोरीहरू चप्पल नपाएर हिँडिराखेको छ। यो देख्दाखेरि धेरै मन धेरै छिया छिया हुन्छ, तर गर्न त अरू सकिन्न।
तपाईँ केन्द्रीय सदस्य, तपाईँले भनेको केन्द्रमा सुनिन्छ, तपाईँलाई केन्द्रमा चिनिन्छ र तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ। शहीद सप्ताह 2081 मा एकजना केन्द्रीय सदस्यको हैसियतले देशभरिका शहीद परिवार, माओवादी युद्धसँग आस्था राख्ने अथवा त्यो समयका योद्धाहरू सबैलाई एउटा सन्देश चाहिँ के हुन्छ?
मैले सम्पूर्ण शहीद परिवारहरू, शहीदका आफन्तहरू, घाइते अपाङ्ग योद्धाहरू जुन शरीरभरि गोली बोकेर आज सात समुद्र पारी काम गरिराखेको छ, सबैलाई निराश नहुने भन्छु। किनकि हाम्रो अध्यक्ष प्रचण्ड हिजो जसले कमान गर्यो युद्धको, 10 वर्ष जनयुद्धको कमान गरेर गणतन्त्र नेपाल निर्माण गर्यो, ऊ अझै बाँचेकै छ र त्यो बेलाका योद्धाहरू, त्यो बेलाका नेताहरू अझै जिउँदै हुनुहुन्छ। उहाँहरू फेरि पनि फर्किनुहुन्छ र व्यवहारमा फेरि पनि उत्पीडितहरूको निम्ति उहाँहरू लाग्नुहुन्छ र सबैलाई निराश नभएर आफ्नो ठाउँबाट डह्रो मनका साथ यो आन्दोलनलाई नयाँ ठाउँमा पुर्याउनको लागि सबैले बल गर्न जरुरी छ, गर्नुपर्छ। र जुन बाहिरबाट आइराखेका छन् यति बेला तिमीहरू मरेर के पायौ, त्यसपछि यो जनयुद्ध पनि हिंसा हो, त्यसपछि यो गणतन्त्र पनि गलत हो आदि इत्यादि उपलब्धिहरूलाई पनि गलत भनिँदैछ। यसको विरुद्धमा हाम्रा सम्पूर्ण शहीदका आफन्तहरू, त्यसपछि घाइते अपाङ्गहरू, बेपत्ताका आफन्तहरू सबैले त्यहाँ खरो उठिनुपर्छ र जवाब दिनुपर्छ, आफू डह्रो हुनुपर्छ, एकताबद्ध हुनुपर्छ, अनि देशमा सम्भव छ। नयाँ
म शहीद मनखर्क फाउन्डेसनकै अध्यक्षसँग जोडिँदैछु। आज विस्तृत कार्यक्रम अन्तर्गत गत वर्ष गरिएका प्रतिबद्धता दुई तीनवटा यहाँनिर चाहिँ प्रमाणित भइसकेका छन्। पहिलो कुरा त जनयुद्ध र जनयुद्धका शहीदहरूलाई कभर गर्ने कुराकानी थियो, विभिन्न ठाउँमा पुगेको कुराकानी ल्याइ नै सक्नुभयो। भवन र सङ्ग्रहालयको कुराकानी थियो, त्यो पनि पुरा भएको प्रमाणित गरेर त्यही भवनमै एकै वर्षमा काम गर्ने कार्यक्रम गर्ने वातावरणमै पुग्नुभयो। अब शहीदहरूको समग्र डिजिटल सङ्ग्रहालयको कुराकानीलाई जोड्दै गर्दा यस वर्ष पत्रकार र साहित्यकार सम्मानको विषयवस्तु पनि जोड्नुभयो र साथमा शहीदहरू पनि जोड्नुभयो। यसको मुख्य उद्देश्य चाहिँ के हो र यसले चाहिँ समाजमा कस्तो सन्देश चाहिँ प्रवाह गर्न सक्छ?
यसको मुख्य उद्देश्य त मैले एकदम छोटोमा पहिले पनि भने, विभिन्न कालखण्डका क्रान्तिकारी आन्दोलनमा शहीद हुनुभएका शहीदहरूलाई, शहीदहरूको कथा र इतिहासलाई जीवित राख्नु हो। यो सँगसँगै म आफै पनि एउटा शहीद परिवार, 3 जना दाईहरू गुमाएको कारणले यो मेरो दायित्व पनि हो। त्यसैले यो फाउन्डेसनको एउटा मात्रै लक्ष्य र उद्देश्य भनेको शहीदहरूको इतिहासलाई जीवित राख्नु हो। त्यो जीवित राख्नको लागि जुन काम गर्नुपर्ने हो त्यो कामको हकमा ठ्याक्कै हजुरले भने जस्तै यही ठाउँमा एउटा सफलता नै हो, यही ठाउँमा भवन बनाएर डिजिटल सङ्ग्रहालयको कन्सेप्ट बनाएर आज यही ठाउँमा हामीले कार्यक्रम गर्दैछौँ। यद्यपि यसलाई निर्माण पुरा चाहिँ यसको निर्माण चाहिँ पुरा भएको छैन। अबको एक वर्षमा यसलाई सङ्ग्रहालयलाई उद्घाटन गर्ने स्पिरिटमा हाम्रो फाउन्डेसन अगाडि बढ्नेछ र देशभरिका शहीद परिवार, शहीद र कार्यकर्ता, नेता, घाइते योद्धा सबैलाई यो फाउन्डेसनको तर्फबाट र यो फाउन्डेसनको सन्देश चाहिँ पार्टीले एउटा जुन संस्थाले, पार्टी संस्थाले एउटा जुन शहीदहरूलाई सम्मान गर्ने कार्यक्रम आफ्नो ठाउँमा छ, गरिरहेको छ।
त्यसमा हामी गर्व गर्नैपर्छ। तर यो पार्टीले केही गरेन, सरकारले हामीलाई केही हेरेन भन्दै गर्दा हाम्रो जुन शहीदहरू हुनुभएको छ, शहीदहरूको इतिहासलाई जीवित राख्न अथवा हामीलाई केही गराउन हामीले के भूमिका खेल्यौँ त, त्यहाँनिर पनि प्रश्न चिन्ह आउँछ। यसको लागि हामी सबैले सहकार्य गरेर शहीदहरूको इतिहासलाई जीवित राख्नुपर्छ। यो नै मेरो एउटा सङ्कल्प हो र यसमा सम्पूर्ण शहीद परिवारहरू, कार्यकर्ता, नेताहरूको साथ सपोर्ट पाएको छु र पाउने आशावादी पनि छु अझै पनि निरन्तर। र एउटा मात्र सन्देश यो हो कि सम्पूर्ण विभिन्न कालखण्डका क्रान्तिकारी आन्दोलनमा शहीद भएका शहीद परिवारहरूलाई सम्मान र शहीदहरूको इतिहासलाई जीवित राख्नु यो हाम्रो दायित्व हो र हामी सबै लागि पर्नुपर्छ। र शहीद सप्ताहको अवसरमा यही यो अन्तर्वार्ता मार्फत हजुर मार्फत म शुभकामना पनि भन्न चाहन्छु र सम्पूर्ण शहीदहरूप्रति श्रद्धासुमन पनि टक्र्याउन चाहन्छु।
एउटा मान्छे जनयुद्ध लड्छ, जनयुद्ध लड्दै युद्धलाई सही ठाउँमा पुर्याइसके पछाडि ऊ विदेश जान्छ, विश्वले सबैले चाहेको देश अमेरिका जस्ता देशहरूमा गएर कैयौँ वर्ष बसेर फर्केर आएर फेरि दुःखको दिनलाई चाहिँ अगाडि बढाउन चाहन्छ। कसैले राम्रै भन्दै गर्दा कसैले मूर्ख भन्ने वातावरण बन्न सक्छ। चल्ती जीवनबाट बिचल्ली भन्दै फेरि चाहिँ यो वातावरणमा ल्याउनका लागि जस्तै अमर सरले खेलेको भूमिका अथवा तपाईँको परिवारले खेलेको भूमिकालाई तपाईँले अपेक्षा गर्नुभएको थियो?
हाम्रो अपेक्षा चाहिँ हामीले गरेकै थियौँ। हामीले अब त्यहाँ मान्छेहरूले, अरू बाहिरका मान्छेहरूले भन्ने कुराहरू, तेरो बुढा अमेरिका गएको अनि तैँले यहाँ यसरी दुःख गर्ने अनि अमेरिका नजाने भन्दै गरिराखेका थिए। मान्छेहरूले नराम्रो नराम्रो शब्दहरू पनि बोलिराखेका थिए। त्यसलाई अब हाम्रो त जुन हाम्रो लक्ष्य र योजना थियो हामी दुईजनाको, त्यो लक्ष्य र योजनालाई हामीले पुरा गर्नको लागि जुन हामीले उता बाहिर जाने जुन आइडी पाइसकेको पनि त्यसलाई क्यान्सल गरेर हामीले यो हाम्रै देशमा हाम्रै शहीदहरूको सपनालाई साकार पार्नुपर्छ भन्ने एउटा योजनाबद्ध गरेर नै हामीले फेरि यही आफ्नै देशमा नै गर्नुपर्छ भनेर हामीले विदेशको वैदेशिकलाई बिट मारेर अब यतैबाट नै सुरु गर्ने भन्ने योजनाबद्धता नै गरेको।
एउटा घरले तीनवटा सदस्य गुमाउँछ र विदेश पुग्छ, बाध्यता सङ्घर्षहरू सबै भ्याउँदै पार्टीले के दियो या दिएन, तर उसले एउटा निजी घरलाई आफ्नै लगानीमा एउटा सङ्ग्रहालयको लागि तयारी गर्छ र एउटा फाउन्डेसन बनाएर पार्टीको तपाईँ लेभलको केन्द्रीय सदस्य नै प्रमुख अतिथि बनाएर सिङ्गो नगरको टिमलाई सम्मान गर्ने वातावरण बनाउँछ। अन्तर जिल्लाबाट अन्तर ठाउँबाट पनि पत्रकार साहित्यकार ल्याएर सम्मान गर्ने वातावरण बनाउँछ। शहीद मनखर्क फाउन्डेसनका लागि तपाईँको सन्देश र यसले चाहिँ के उत्प्रेरणा गर्छ?
म उहाँप्रति त म धेरै आभारी नै छु। म माथि पनि ठुलो चुनौती छ। जुन पार्टीले गर्नुपर्ने यो प्रोग्राम उहाँले पटक पटक गरिराख्नु भएको छ। उहाँले बेला बेलामा पार्टीका नेतृत्वहरूलाई बोलाएर सल्लाह सुझाव दिनु पर्यो पनि भनिराख्नु भएको थियो र अहिले यो कार्यक्रम भव्य सम्पन्न गर्नुभयो र उहाँको बल, उहाँको हिम्मत, उहाँको जुन काम, यसको त प्रशंसा गरेर नै सकिँदैन र योले निरन्तरता पाओस्, अझै अर्को उचाइ पाओस्, मैले त्यो शुभकामना दिन चाहन्छु। र सम्पूर्ण शहीदहरूलाई त हामीले नसम्झेर बस्नै सक्दैनौँ। र यो शहीद सप्ताहको आज पहिलो दिन सम्पूर्ण देशभरिका शहीदहरू र हाम्रो यहाँको तीन भाइ दाईहरू, उहाँहरूप्रति मैले गहिरो श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सबै परिवारहरूमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। म एउटा पार्टीको केन्द्रीय सदस्य भएको नाताले मैले आफूले कति सक्छु कति भ्याउँछु हरेक कुरामा यहाँहरूले मलाई सहयोगको अपेक्षा गरेको खण्डमा मैले मेरो क्षमताले भ्याएसम्म म कतै पनि कमी राख्ने छैन।
धन्यवाद। हामीहरू खास गरेर यो शहीद सप्ताहसँग सम्बन्धित रहेको पहिलो रिपोर्ट लिइसकेका छौँ। उद्देश्य सन्देश प्रवाह गर्नु हो, सकारात्मकतर्फ लानु हो। कङ्ग्रेसले एमाले मान्दैन, एमाले माओवादी मान्दैन, एमाले कङ्ग्रेसले माओवादी मान्दैन, फेरि अर्को पार्टीले अर्को पार्टी मान्दैन। तर हो यो देशकै नेतृत्व। सरकार बनाउनका लागि तिनै नेतृत्वले बहुमत जुटाउनका लागि पार्टी मर्जिङ गर्छ, संयुक्त चुनाव लड्छ, तर एक अर्काले अस्तित्व स्वीकार्दैन, आफै धराशायीमा पर्छ। वैकल्पिक शक्ति आउँछन्, वैकल्पिक शक्तिहरूलाई सकेसम्म आफ्नो पल्टामा पार्छन्, होइन भने फसाएर जेल हाल्छन्। यस प्रकृतिले वास्तविक शहीदहरूको सम्मान अपमान आफ्नै आफ्नै तर्कबाट जाने गर्छन्। तर शहीद मनखर्क फाउन्डेसनमा जुन उपस्थिति देखियो, जुन प्रथम वार्षिक उत्सवदेखि लिएर हिजोको समयमा गत वर्ष रोल्पामै कार्यक्रम उद्घाटन गर्दाको समयमा होस् अथवा गोर्खामै शहीद सप्ताहमा शहीद परिवार सम्मान गर्ने अवस्थामा होस्, कतै भने आशाको झिल्को अझै मरेको छैन। कुनै पनि पार्टीलाई गाली र ताली भन्दा पनि सत्य विषयवस्तुलाई छलक्क पार्ने गरी हामी लागेका छौँ। हाम्रो रिपोर्टिङ क्रम जारी छ। अन्त्यमा गत वर्षदेखि यस वर्षसम्म शहीद परिवारलाई सबै त सम्झना हुने नै भयो। एउटै बात मात्रै टिमलाई अथवा एउटै मात्रै विचारलाई सम्झिनु पर्दा के सम्झन चाहनुहुन्छ?
टिम भन्नाले सरी,
खास गरेर तपाईँलाई यो बिल्डिङ खडा गरेर यो ब्यानर पास गर्नेदेखि लिएर यो हल र यो काम भ्याउनका लागि र अहिले यो स्टेजमा उभिएर मैले कार्यक्रम सम्पन्न गरेँ भन्नका लागि गर्व गर्न लायक चाहिँ एउटै मात्रै टिम अथवा एउटै मात्रै व्यक्तित्व चाहिँ कभर गर्नु पऱ्यो भने?
एउटा मात्रै व्यक्तिलाई कभर गर्नु पर्यो भनेदेखि वैचारिक रूपमा भौतिक रूपमा साथ दिने एउटा व्यक्ति मात्रै हो जो हरेक यात्रामा हामी सँगै छौँ, त्यो मेरो आत्मीय मित्र डिआरजी सुमन दिल्लीराज घिमिरे तपाईँ नै हुनुहुन्छ।
हामी पल पलमा रहन्छौँ। हाम्रो रिपोर्टिङको यस फिल्डमा रहँदै गर्दा आज हामीसँग पिएसएम नेपालको एउटा हायर लेभल टिम पुगेको छ। हामी हायर लेभल टिमलाई प्रत्यक्ष देखाउन सम्भव होला या नहोला, तर पनि हामीहरू सम्झिन चाहन्छौँ कम्पनीका सिइओ चन्द्रमणि भट्टराई, कम्पनीको मिडिया सम्पादक खुमराज बस्याल, समाचार प्रमुख लक्ष्मी कँडेल, यसै गरी कम्पनीको डाइरेक्टर अमरदास पुन र म्यानेजिङ डाइरेक्टर अमरदास पुनको साथसाथमा मार्केटिङ म्यानेजर मनिषा पुन, नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य, केन्द्रबाट घोराई हेर्ने, रोल्पाबाट घोराई पुगेको एकजना व्यक्तित्व भीम कुमारी बुढा मगर निशाना। हामी उहाँलाई एकपटक धन्यवाद दिन चाहन्छौँ। जसले सही बोल्छ, जसले सही गर्छ, सत्य विषयवस्तुलाई ल्याउनका लागि नेकपा माओवादी केन्द्र र तत्कालीन माओवादी सबैहरूको एकपटक फेरि पनि एकताको पहल तपाईँबाट होस्। अन्त्यमा तपाईँको दुई शब्द।
धन्यवाद यहाँलाई। यहाँको चिन्ता जुन छ, माओवादीले नै हो यो दुनियाँ परिवर्तन गर्ने, तर माओवादी किन फुट्छ, किन टुक्रिन्छ, एक ठाउँमा आए हुन्थ्यो, ततर बितर सहित परिवारलाई पनि नगरे हुन्थ्यो। यस्तो खालको यहाँको सोच विचार धेरै उचाइमा छ। यहाँको सपना पुरा होस्, हामी पुरा गर्नको लागि लागि पर्नेछौँ। धन्यवाद।
तपाईँले अन्त्यमा भन्नुपर्ने छुट्यो कि यत्तिकै?
त्यस्तो केही छुट्या छैन, अब सबैबाट आइसकेको छ। हजुरहरूलाई यहाँसम्म आइदिनु भयो, सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। पल पलको रिपोर्टमा आउने गरी अहिलेको रिपोर्टलाई भने यहाँनिर भन्न चाहन्छौँ। क्यामेरामा खुमराज बस्यालका साथ डिआर सुमन, अर्घाखाँची.com र पिएसएम नेपालको संयुक्त रिपोर्ट, घोराई दाङ। नमस्ते।